पुनः स्वागत छ तपाईलाई यस च्यानलमा। आज हामी ल अफ सक्सेसको बाँकी लेसनहरूको बारेमा कुरा गर्छौँ। यदि तपाईहरू पहिलो भिडियो देख्नु भएको छैन भने त्यो देख्न एकदम जरुरी छ। So let's get started. Lesson 7, enthusiasm. Enthusiasm एउटा यस्तो स्टेट हो जहाँ तपाईँ एक्सन लिनको लागि इन्सपायर हुनुहुन्छ। यदि तपाईँ इन्थुजियास्टिक हो भने मान्छेहरू तपाईँतिर एट्र्याक्ट हुन्छ र तपाईँ आफ्नो काम समयमै कम्प्लिट गर्नुहुन्छ र तपाईँलाई काममा बोरिङ महसुस हुँदैन। पब्लिक स्पिकिङ र सेल्समा इन्थुजियाजम एकदम जरुरी हुन्छ। अथर भन्छ कि राम्रो कपडा लगाउनाले तपाईँको इन्थुजियाजम बढ्छ। यदि तपाईँ मिलिनियर जस्तो कपडा लगाउनुहुन्छ भने तपाईँ मिलिनियर जस्तै फिल गर्नुहुन्छ र मिलिनियर जस्तै सोच्नुहुन्छ। हिल्स जब घर फर्के त्यति बेला उसँग थोरै पैसा थियो। उसले अरू पैसा लिएर एउटा सुट सिलायो र यही सुट लगाएको देखेर एउटा इन्भेस्टरले नोटिस गर्यो र उसलाई हिल्स गोल्डन रुल नाम गरेको एउटा म्यागजिनको लागि फन्ड दियो। Lesson 8, self control. यदि तपाईँ कुनै आफ्नो ब्याड हेबिट छोड्ने अथवा अर्को नयाँ हेबिट अपनाउने ट्राई गर्नुहुन्छ त्यति बेला तपाईँलाई थाहा हुन्छ कि सेल्फ कन्ट्रोल धेरै जरुरी छ भनेर। यदि तपाईँ आफ्नो थट्समाथि कन्ट्रोल गर्नुभयो भने तपाईँ आफ्नो लाइफ र सक्सेसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो माइन्डलाई कन्ट्रोल गरेर राइट एक्सन लिनुहुन्छ भने तपाईँ सक्सेस हुनुहुन्छ। Lesson 9, the habit of doing more than paid for. जति तपाईँ सेलेरी पाइराख्नु भएको छ त्योभन्दा अलिकति बढी काम गर्नुभयो भने तपाईँको भ्यालु बढ्छ र यही एक्स्ट्रा काम गर्ने एटिट्युडले तपाईँले तपाईँको कम्पिटिटरसँग स्ट्रङ बनाउँछ र जसको कारण तपाईँको सेलेरीको इन्क्रिज हुने चान्स बढिहाल्छ। अथरले भन्छ तपाईँ आफ्नो जबको लागि मात्र काम नगर्नुहोस्, आफ्नो माथि पनि काम गर्न एकदम जरुरी छ। तपाईँले जे मनपर्छ त्यो गर्नुहोस्, तपाईँ आफूमाथि हार्डवर्क गर्नुहोस्, तपाईँ आफू स्किल सिक्नुहोस् र यो सब गर्नाले तपाईँ अरूको भन्दा तपाईँ बढी सक्सेस हुनुहुन्छ। Lesson 10, pleasing personality. हामी हाम्रो पर्सनालिटी र हेबिटमाथि ध्यान दिनु पनि जरुरी हुन्छ, जस्तै कि हाम्रो स्माइल, हाम्रो कम्युनिकेसन स्किल, ओभरअल बिहेभियर। किनकि प्लिजिङ पर्सनालिटी पोजिटिभ फोर्सलाई एट्र्याक्ट गर्छ र हाम्रो सक्सेस र पर्सनालिटी कति प्लिजिङ छ त्यो कुरा एक आपसमा रिलेटेड छ। प्लिजिङ पर्सनालिटीको लागि अथर केही टिप्स दिएको छ। 1 नम्बरमा तपाईँ आफूलाई अरूमा इन्ट्रेस्टेड हुनलाई हेबिट बनाउनुहोस्। फर्म बिलिफसँग बोल्ने हेबिट एबिलिटी डेभलप गर्नुहोस्। आफूलाई आफ्नो वरिपरिको सिचुएसन र मान्छेको हिसाबले र आफ्नो फिजिकल बिल्डको हिसाबले रिप्रेजेन्ट गर्नु। सधैँ पोजिटिभ क्यारेक्टर राख्नु। Lesson 11, accurate thinking. मतलब आफ्नो इन्ट्रेस्टको केयर नगरी इन्फर्मेसनबाट फ्याक्टको एनालाइसिस गर्नु हो, जसले सही डिसिजनतिर लिड गर्छ र यसले सक्सेस बनाउँछ। एकुरेट थिङ्किङको लागि केही कुराहरू जान्न एकदम जरुरी हुन्छ, जस्तै हामी हाम्रो माइन्डलाई कन्ट्रोल, गाइड र डाइरेक्ट गर्न सक्छौँ क्रिएटिभ र कन्स्ट्रक्टिभ बन्नको लागि। यदि हामी हाम्रो माइन्डलाई कन्स्ट्रक्टिभ वेमा कन्ट्रोल र म्यानेज गर्न सकेनौँ भने डिस्ट्रक्टिभ वेमा गइहाल्छ। हरेक मान्छेको एचिभमेन्ट उसको थट्सको रिजल्ट हुन्छ। लेसन 12, कन्सन्ट्रेसन। मतलब हाम्रो माइन्डलाई हाम्रो हातमा भएको टास्क छ त्यसमाथि फोकस गर्नु जबसम्म कि त्यो काम सक्सेसफुली कम्प्लिट नभइहालोस् अथवा हाम्रो गोल एचिभ नभइहालोस्। मात्र फोकस गर्न जरुरी छैन, तर हामीले थाहा हुनुपर्छ कि कुन कुरामा पहिले फोकस गर्ने हो। सधैँ फोकस त्यो काममाथि गर्ने हो जुन काम हाम्रो लक्ष्यतिर लैजान्छ। Lesson 13, cooperation. कोही मानिसहरू कुनै स्पेसिफिक पर्पस एटेन गर्नको लागि एकअर्काको साथमा मिलेर काम गर्छ। जसरी कि हाम्रो शरीर प्रोपरली काम गर्नको लागि कन्सियस र सबकन्सियस माइन्डको बिचमा कोअपरेसन हुन एकदम जरुरी छ, उस्तै सक्सेस हुनको लागि कोअपरेसन एकदम जरुरी छ। यसले टिमवर्कको भ्यालु सिकाउँछ। Lesson 14, profiting by failure. यदि तपाईँलाई जीवनमा केही एचिभ गर्नु छ भने फेलुअरको बारेमा सोच्ने तरिका बदल्नुपर्छ। आफ्नो फेलुअरलाई एक्सेप्ट गर्नु, किनकि फेलुअरबाट नै सिकिन्छ। यदि तपाईँ फेल हुँदैमा ट्राई गर्न नछोड्नुहोस्, बरु यसो सोच्नुहोस् कि यसले सक्सेसको एक कदम नजिक पुर्याउँछ। अथर भन्छ कि यदि तपाईँ आफ्नो फेलुअरबाट केही सिक्नु भएन भने त्यो नेगेटिभ हो।
यदि सिकेर अघि बढ्नुभयो भने त्यो पोजिटिभ हो। Lesson 15, tolerance. हामी जीवनमा यस्तो मानिसहरूसँग भेट्छौँ जसको भ्यू र भ्यालु डिफ्रेन्ट हुन्छ र टोलरेन्सको मतलब यो होइन कि हाम्रो भ्यूलाई भुलेर अरूको भ्यूलाई एक्सेप्ट गर्ने हो। टोलरेन्स भनेको त तपाईँ आफ्नो भ्यूलाई पनि नभुल्नुहोस् र आफ्नो भ्यूलाई एक्सेप्ट गराउनको लागि अरूलाई फोर्स पनि नगर्नुहोस्। यदि तपाईँ टोलरेन्समा फेल हुनुभयो भने तपाईँको कोअपरेसन ब्रेकडाउन हुन्छ। केही मानिसहरू आफ्नो भ्यू र बिलिफलाई प्रुभ गर्नको लागि डिस्कस गर्छ र आर्ग्यु गर्छ। टोलरेन्सको प्र्याक्टिस नगरिकन कोही पनि एकुरेट थिङ्कर बन्न सक्दैन। यदि तपाईँ टोलरेन्स गर्न सक्नु भएन भने तपाईँको नलेजको बुक बन्द भइहाल्छ, किनकि तपाईँ अरूको भ्यू बुझ्न नै सक्नुहुन्न र तपाईँ आफ्नो सक्सेसको जर्नीतिर कसरी बढ्नुहुन्छ त? Lesson 16, the golden rule. Author भन्छ हामी अरू मान्छेलाई यस्तो बिहेभ गरौँ जस्तो बिहेभ हामी आफै चाहन्छौँ। हामी आफूलाई अरूको ठाउँमा राख्न सिक्नुपर्छ। यसो गर्दा हाम्रो जीवनमा ह्याप्पिनेस एचिभ गर्न मद्दत पुग्छ। जे कुरा दुनियाँलाई हामी दिन्छौँ त्यही कुरा रिटर्नमा पाइन्छ। यो बुकको हरेक लेसन एक आपसमा रिलेटेड छ। सो यो बुकको समरी यहाँ आएर सकिन्छ। यो सबै कुराहरू मैले नेपोलियन हिलको the law of success बुकबाट लिएको छु। यो भिडियो तपाईँ पुरै देख्नुभएकोमा तपाईँलाई धन्यवाद छ।